दुःखमा आँसु पुस्दै साथ दिन्छ सहकारी, मेहनतको मूल्य चिन्दै बाटो दिन्छ सहकारी। पुँजी मात्र होइन यहाँ, विश्वासमा चल्ने यात्रा, समानताको ढोका खोलिदिन्छ सहकारी। आदरणीय सेयर सदस्यज्यूहरू नमस्कार। म मध्य नेपाल साकोसको सहायक कार्यकारी अधिकृत उमापति भट्टराई। मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था सदस्यहरूको पुँजी, विश्वास र सहभागितामा चल्ने संस्था भएकाले सदस्यहरूलाई हरेक गतिविधि, निर्णय, जोखिम, चुनौती र उपलब्धिबारे स्पष्ट जानकारी दिनु अत्यावश्यक ठान्दछ। संस्थाले यी विविध जानकारी दिनुको उद्देश्य सदस्यलाई आफ्नो पुँजी कहाँ, कसरी र कति प्रभावकारी रूपमा परिचालन भएको छ भन्ने बुझाउने र सचेत वित्तीय निर्णय लिन सक्षम बनाउनु हो। हरेक जानकारी प्राप्त गर्ने सदस्यले संस्थाको नीति, योजना र सेवा मूल्याङ्कन गर्न सक्दछन्, सुधारका सुझावहरू दिन सक्दछन् र संस्थागत पारदर्शिता तथा उत्तरदायित्व मजबुत बनाउँदछन्। त्यसैले यस मध्य नेपाल चौतारी कार्यक्रम सदस्य र संस्थाको सम्बन्धलाई अझ विश्वसनीय र सहभागितामूलक बनाउने मूल माध्यम बनेको छ। सोही कार्यक्रम प्रस्तुतिका लागि आज पनि म यहाँहरूमा उपस्थित भइसकेको छु। सहकारी शिक्षा, सूचना र सफलताको लागि तयार पारिएको कार्यक्रम मध्य नेपाल चौतारी मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था र ह्याप्पी एफएमको सहकार्यमा सञ्चालित कार्यक्रम हो। यहाँहरूले अहिलेसम्मका प्रस्तुत भएका श्रृङ्खलाहरू हेरिसक्नु भएको छ। यसको मुख्य उद्देश्य भनेको संस्थामा आबद्ध रहेका सेयर सदस्यहरू र सरकारवालाहरूलाई संस्थाको वास्तविक अवस्था चित्रण गर्दै विविध जानकारी प्रदान गर्नका लागि प्रस्तुत गरिएको हो। यस कार्यक्रम हेरेर यहाँहरूले दिनुभएको राय, सल्लाह र सुझावप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। आज हाम्रो कार्यक्रमको 19औं श्रृङ्खला। हामीले हरेक श्रृङ्खलाहरू मासिक रूपमा प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रम ह्याप्पी एफएम नवलपुरको फेसबुक पेज र युट्युब च्यानलमा समेत एकैसाथ हेर्न सक्नुहुनेछ। कार्यक्रम मध्य नेपाल चौतारीमा हामीले मध्य नेपाल साकोसको एक महिनाभरको गतिविधि, विभिन्न तालिम, गोष्ठी र कार्यक्रम सम्बन्धी जानकारी, वित्तीय विवरण एवं गैरवित्तीय जानकारीहरू, सेयर सदस्यहरूलाई विभिन्न सूचना, सहकारी शिक्षा र संस्थाबाट लाभान्वित भएका सेयर सदस्यहरूको सफलताको कथा यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, सुरुवातमा सुनौ मध्य नेपाल गतिविधि। मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 2082 पौष 16 गते सञ्चालक समितिको नियमित मासिक बैठक सम्पन्न गरेको छ। त्यस्तै संस्थाले पुस 17 गतेदेखि 21 गतेसम्म सबै सेवा केन्द्रको सेवा केन्द्र व्यवस्थापन उपसमितिको बैठक सम्पन्न गरेको छ। सेवा केन्द्रहरूको हरेक बैठकमा अघिल्लो महिना उत्कृष्ट कारोबार गरेका सेयर सदस्यहरूलाई मासिक रूपमा उत्कृष्ट सदस्य घोषणा गरी सम्मान गर्ने गरिएको छ। यसै सन्दर्भमा 2082 मङ्सिर महिनामा उत्कृष्ट सदस्य बन्न सफल हुनुहुनेमा नवप्रगति सेवा केन्द्रबाट देवी कुमारी चापागाई, परोपकार सेवा केन्द्रबाट उत्तम कृष्ण गुरुङ, दिव्यपुरी सेवा केन्द्रबाट सीता भट्टराई, देवचुली सेवा केन्द्रबाट मनकुमारी शर्मा, शुभकामना सेवा केन्द्रबाट पिनकला गौडेल, पिठौली सेवा केन्द्रबाट सरस्वती सुवेदी पौडेल, पृथ्वी सेवा केन्द्रबाट रामकुमार विश्वकर्मा, विश्वज्योति सेवा केन्द्रबाट प्रकाश थारू, रजहर सेवा केन्द्रबाट शोभा गैरे र फारम सेवा केन्द्रबाट खगीसरा ढकाललाई सेवा केन्द्र व्यवस्थापन उपसमितिको पुस महिनाको मासिक बैठकबाट सम्मान गरिएको छ। संस्थाले हाल क्युआर कोड सेवा सुरु गर्दै प्रविधि मैत्री सहकारीको यात्रालाई तीव्र गतिमा अगाडि बढाइरहेको छ। अब सेयर सदस्यले जुनसुकै बैंक वा वित्तीय संस्थाबाट सिधै आफ्नो एचसी खातामा रकम स्थानान्तरण गर्न सक्नेछन्। साथै एसएमएस सेवा, मोबाइल ब्याङ्किङ सेवा, क्युआर कोड प्रयोग गरेर वित्तीय कारोबार गर्न सकिने व्यवस्था अझ सशक्त बनाइएको छ भने संस्थाले ई-टेलर सेवा सञ्चालनमा ल्याएको छ, जसको माध्यमबाट सेयर सदस्यहरूले चेक रहित कारोबारबाट नगद रकम नै प्राप्त गर्न सक्नुहुनेछ। यस्तै कनेक्ट आइपिएसमा समेत संस्थाको आबद्धता रहेकाले यसको प्रयोग मोबाइलबाट भएमा 2 लाख रुपियाँसम्म र वेब बेस भएमा 20 लाख रुपियाँसम्म सजिलै रकम ट्रान्सफर गरी जुनसुकै बैङ्क वा वित्तीय संस्थामा रहेको रकम सिधै आफ्नो ऐच्छिक खातामा स्थानान्तरण गर्न सकिने व्यवस्था मिलाइएको छ। यी सुविधाहरूबाट सदस्यको समयको बचत, जानकारीमा पारदर्शिता र सदस्यहरूले आफ्नो खातामाथि आफ्नै पूर्ण नियन्त्रण गर्न सक्ने व्यवस्था रहेको छ। यी सबै सुविधा अब तपाईको आफ्नै मोबाइलबाट सञ्चालन गर्न सकिनेछ। यदि तपाईले यी प्रविधि मैत्री सेवाहरू अझै प्रयोग गर्नुभएको छैन भने आफू आबद्ध रहेको सेवा केन्द्रमा सम्पर्क गर्नुहोस् र फारम भरेर सेवा सक्रिय गर्नुहोस्। तपाईको समय, तपाईको सुविधा र तपाईको सहकारी अब डिजिटल रूपमा अझै नजिक रहेको महसुस गर्नुहुनेछ। मध्य नेपाल साकोषले वित्तीय कारोबारसँगै गैर वित्तीय कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। यसै सन्दर्भमा संस्थाले पौष 21 गते देवचुली सेवा केन्द्रको आयोजनामा देवज्योति स्वास्थ्य स्वजागरण योग सभाहलमा सेयर सदस्यहरूबीच सहकारी शिक्षा तथा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा संस्थागत गतिविधि, बचत तथा ऋण प्रणाली, वित्तीय अनुशासन, ऋण सदुपयोग तथा वित्तीय ज्ञान सम्बन्धी विषयमा स्पष्ट र व्यवहारिक प्रशिक्षण प्रदान गरिएको थियो। ऋण लगानी सम्बन्धी प्रक्रियाबारे पनि सहभागीहरूलाई जानकारी गराउँदै सेयर सदस्यहरूले आफ्ना जिज्ञासा, सुझाव र अपेक्षाहरू राखेका थिए। कार्यक्रममा भएका छलफल र सुझावहरूले संस्थाको सुशासन, पारदर्शिता र दिगो विकासमा मार्गदर्शन गर्ने विश्वास व्यक्त गरिएको छ। यस्तै पौष 29 गते संस्थाबाट ऋण सेवा लिई पेसा तथा व्यवसाय सञ्चालन गरिरहेका सेयर सदस्यहरूको ऋण सदुपयोगिता अनुगमन तथा निरीक्षण कार्य सम्पन्न भएको छ। अनुगमनका क्रममा ऋण स्वीकृत हुँदा उल्लेख गरिएको प्रयोजन अनुसार ऋणको प्रयोग भएको नभएको, धितोको अवस्था त्यति बेला र यस बेला सोही अवस्थामा यथावत रहेको वा नरहेको तथा सञ्चालनमा रहेका पेसा र व्यवसायको वर्तमान अवस्थाबारे विस्तृत अवलोकन गर्ने गरिएको छ। यस किसिमको अनुगमनले ऋणको सही प्रयोग, जोखिम व्यवस्थापन र संस्थागत अनुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। संस्थाद्वारा पौष महिनामा 17 जना सुत्केरी सदस्यहरूको भेटघाट, बाल बचत खातामा रु 50,000 भन्दा माथि जम्मा गर्ने 83 जना बाल बचतकर्ताहरूको जन्मदिनको उपलक्ष्यमा शुभकामना तथा उपहार प्रदान, 3 जना सेयर सदस्यहरूको निधनमा परिवारमा समवेदना व्यक्त गर्दै रु 60,000 राहत रकम हस्तान्तरण र करिब 400 जना सेयर सदस्यहरूलाई घर दैलो कार्यक्रम मार्फत भेटघाट गरी सेवा सुविधाबारे जानकारी आदान प्रदान गरिएको छ। यी त भए संस्थाले पौष महिनाभरि सञ्चालन गरेका गैर वित्तीय कार्यक्रमहरूको जानकारी। अब लागौँ संस्थाको वित्तीय जानकारीतर्फ। 2082 पौष मसान्तसम्म आइपुग्दा संस्थामा 26,508 जना सेयर सदस्यहरूको आबद्धता रहेको छ भने 6,460 जना बाल बचतकर्ताहरू रहेका छन्। सेयर सदस्यहरूको कुल बचत रु 1 अर्ब 24 करोड 77 लाख 21 हजार 16 रुपियाँ रहेको छ भने 3,603 जना सेयर सदस्यहरूले रु 1 अर्ब 16 करोड 15 लाख 84 हजार 606 रुपियाँ ऋण रकम परिचालन गरिरहेका छन्। संस्थामा सेयर सदस्यहरूको सेयर पुँजी 14 करोड 19 लाख 42 हजार 900 रुपियाँ, जगेडा कोष 11 करोड 93 लाख 70 हजार 717 रुपियाँ, अन्य कोष 83 लाख 65 हजार 351 रुपियाँ, संस्थागत कोष 12 करोड 3 लाख 36 हजार 628 रुपियाँ सहित रु 1 अर्ब 62 करोड 18 लाख 99 हजार 217 रुपियाँ वासलात रहेको संस्थाको 21.48% तरलता कायम रहेको छ। संस्थामा 2082 पौष महिनामा 264 जना सेयर सदस्य र 136 जना बाल बचतकर्ताहरू थप भएका छन्। पौष महिनामा 128 जना सेयर सदस्यहरूलाई 7,43,34,000 रुपियाँ ऋण लगानी गरी कृषि, व्यापार, व्यवसाय तथा उद्यमशीलतामा जोड दिइएको छ। हालसम्म संस्थामा आबद्ध रहनुभएका सेयर सदस्यहरूमध्ये अधिकांश सेयर सदस्यहरू सक्रिय रहनुभएको छ भने केही निष्क्रिय रहनुभएका सेयर सदस्यहरूलाई यसै कार्यक्रम मार्फत सक्रिय हुनुहुन समेत हामी हार्दिक अनुरोध गर्दछौँ। संस्थाले 6 महिनासम्म मासिक बचत नियमितता नभएका सदस्यहरूलाई निष्क्रिय सदस्यमा गणना गर्दछ। संस्थाबाट प्रदान गरिने अतिरिक्त सुविधाहरू जस्तै सदस्य राहत, सुत्केरी सदस्य भेटघाट, साधारण सभामा उपस्थित भत्ता वा बिमा सुविधा लगायतका अन्य विविध सुविधाहरू सक्रिय सदस्यहरूलाई मात्र उपलब्ध गराउने हुँदा संस्थामा आबद्ध रहनुभएका सबै सेयर सदस्यहरूलाई मासिक बचत नियमित गरी सक्रिय हुनुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। अब लागौँ दोस्रो खण्डतर्फ। संस्थाबाट प्रदान गरिएका सेवा लिई आफ्ना पेसा व्यवसाय सञ्चालन गरिरहेका सेयर सदस्यहरूको प्रतिक्रिया के छ त? आउनुहोस् सुनौ लाभान्वित सेयर सदस्यहरूको सफलताको कथा।
नमस्कार, म दिया सर्टिङ सुटिङ एन्ड टेलरिङको सञ्चालक टेकबहादुर विक, देवचुली 11 धारापानी, मध्य नेपाल साकसको सेयर सदस्य। हाल म 10-11 वर्षदेखि यस पेसामा आबद्ध छु र मध्य नेपाल साकससँग पनि आबद्ध रहेर अगाडि बढिरहेको छु। सुरुमा मैले सानो एकदम कम लगानीबाट सुरु गरेको व्यवसाय हो यो र गर्दै गर्दै गर्दा गर्दै यहाँसम्म आइपुगेछ र अहिले केही समय अगाडिदेखि मध्य नेपाल साकुससँग पनि केही सहयोग भनौँ, अब लोन लिएर यसलाई थप अगाडि बढाउन सोच गरेर त्यसबाट अब धेरै थोरै लोन लिएर पनि अब यसलाई मैले थप विकसित गर्ने उद्देश्यले नै, आफ्नो देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले नै मध्य नेपालसँग जोडिएको छु। अहिले त्यस्तो समस्या मलाई केही पनि परेन। अब म अहिले यहीँ हाम्रो गोरेघुम्टीकै शाखाबाट मैले कारोबार गरेको छु र त्यहाँबाट कारोबार गर्दाखेरि मलाई केही गाह्रो अप्ठ्यारो केही पनि भएन। एकदम सहज तरिकाले नै हाम्रो काम भयो र यसैमा खुसी छु म। तर अहिलेसम्म त्यस्तो गाह्रो पार्नुभएको, कुनै चिजहरूमा अप्ठ्यारो पार्नुभएको त्यस्तो केही पनि छैन र आगामी दिनमा पनि नहोस् र यही हिसाबले नै हामी अगाडि बढ्न चाहन्छौँ। म अहिलेसम्म मैले लोन लिएको लगभग 4-5 महिना समथिङ यस्तै नै भयो र म अहिलेसम्म त्यहाँ जानु पनि परेको छैन। अब हाम्रो दैनिकीहरू हुन्छ, सबै कुरा बचतहरू छ, अब त्योबाट नै हाम्रो साम ब्याज के कस्तो हो त्यहीँबाट नै कटौती भइरहेको छ। त्यस्तो गाह्रो केही पनि छैन अहिले। र मेरो हिसाबमा चाहिँ आफ्नै देशमा आफ्नै ठाउँमा लगानी भइरहेको छ संस्थाहरूले भने र हामीले त्यसबाट पाइन्छ, फाइदा लुट्न सकिन्छ, फाइदा गर्न लिन सकिन्छ भने चाहिँ हामीले त्यसबाट भरपुर फाइदा लिन सक्ने वातावरण छ। मध्य नेपाल साकुसमा चाहिँ फाइदा लिन सकिन्छ। त्यसबाट हामीले लोन लिएर आफ्नो सानो ठुलो व्यापार व्यवसाय गरेर हामीले त्यसबाट चाहिँ धेरै थोरै आम्दानी गरेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ है मेरो हिसाबमा, र मैले त्यही नै गरिरहेको छु। अब देश विदेश गइएन, नगएपछि आफ्नै गाउँठाउँमै नै आफ्नो सानो ठुलो अब व्यवसाय गरेर बसेछ र अब संस्थाबाट पनि खुसी नै छौँ भनौँ न, खुसी नै छौँ। अब आगामी दिनमा पनि यसरी नै हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। ब्याङ्किङ भनेको क वर्गको ख वर्गको ब्याङ्क हुन्छन्, ब्याङ्कहरूबाट गर्दाखेरि अलि लामो समय हुन्छ कि लामो प्रोसेस हुन्छ, अब धेरै झमेलाहरूको कुरो हुन्छ त्यसबाट। र हाम्रो संस्थाहरूमा भनेको एकदम छिटो छरितो र सरल तरिकाले अगाडि कामहरू बढ्छ र छिटो हामीलाई आफूलाई चाहिएको चिजहरू छिटो उपलब्ध हुन्छ। त्यही नै हो ब्याङ्क र संस्थामा डिफ्रेन्स भनेको त्यही दुईवटा कुरा हो। अब ब्याङ्किङ प्रोसेसमा लामो प्रोसेस हुँदो रहेछ। मैले कुनै बेला ब्याङ्कसँग लामो समय काम गरेँ, लामो समय काम गर्दाखेरि ब्याङ्कबाट अब हामीले सानो 2-4 लाखको लोन लिनलाई पनि एकदम लामो प्रोसेस चाल्नुपर्ने, त्यो गर्दाखेरि मैले संस्थातिर अहिले म परिवर्तन भएँ, संस्थातिर झरेँ। अब एकचोटि जानुहोस् होइन, एकचोटि काम गरेर विचार गर्नुहोस् उहाँहरूको के कस्तो हुन्छ, रिस्पोन्सहरू के छ कस्तो छ। र मैले अब यस्तै व्यवसाय गरेर बसेको, अब आफूसँग लगानी नभएको व्यवसायलाई ठुलो अगाडि बढाउन चाहने मान्छेहरूलाई चाहिँ एकचोटि जानुहोस्, विचार गर्नुहोस् होइन, आफ्नो मनको कुराहरू राख्नुहोस्, अब के गर्न चाहनुहुन्छ त्यो भन्नुहोस् र उहाँबाट समाधान निस्किन्छ।
नमस्ते, मेरो नाम सुकुमाया तामाङ, देवचुली 7 नम्बर वडामा घर। मेरो घरमा हामी सबै परिवारजन मिलेर हामीले कुखुरा मासु पसल फ्रेस हाउस खुला छौँ, केहोङ मासु फ्रेस हाउस। यसमा चाहिँ लेस कुखुरा ब्रोइलर सबै पाइन्छ। अनि हाँस पनि पालेका छौँ, अनि त्यहाँबाट लोकल कुखुरा नि पालेका छौँ, कोइलर कुखुरा नि पालेका छौँ, बट्टाइ पनि छ, अनि उता बुङ्गुर फार्म पनि छ। सबै थोक पारेको छ, सबै गरिराखेको छ, सबै मिलेर। आफूले नि लगानी गरेको, धितो राखेर लोन पनि निकालेको हो। परोपकारबाट, मध्य नेपाल परोपकारबाट लोन निकालेर व्यवसाय चलाएको। खै अब राम्रै गर्नुभएको। अब ऋण माग गर्ने बेलामा, ऋण लिने बेला त अब आफूले जे गर्छु कारोबार भनेको त्यो चाहिँ उहाँहरूले सम्झाएर बुझाएर दिनुभएको, उहाँहरू आएर हेर्ने सबै थोक उहाँहरूले आएर हेरेर बुझेर हामीले ऋण ल्याएको हो। मध्य नेपालमा गर्दाखेरि अलि राम्रो सजिलो, महिना किस्ता तिर्नलाई अलि समय 3-3 महिनामा किस्ता तिर्न पाइने, अनि महिना महिनामा बचतहरू सर्केको बचत ब्याज गरेर अनि 3-3 महिनामा किस्ता तिर्न पाउने। अब अन्य ठाउँमा त महिनावारी महिना मासिक प्रत्येक महिनै बेसी किस्ता तिर्न पर्ने भएर त्यस्तोमा छोडेर अनि हामीले यो मध्य नेपालमा सुरु गरेको। राम्रो छ, सजिलो छ, 3-3 महिनामा तिर्न पाइन्छ किस्ता। अब सके पहिल्यै भुक्तानी गर्छु भने नि पाइन्छ। अब म महिना चाहिँ ब्याज चाहिँ महिना महिनामा बुझाउनु पर्छ, रेकर्ड राख्नुहुन्न भनेर चाहिँ त्यही हो सम्झाइदिने मैले अरूहरूले सोध्यो भने। ब्याज दरहरू चाहिँ अब कसरी छ, मैले त अब ब्याज दरमा अलिक कम हुनु पाए हुन्थ्यो भन्छु, त्यही हो सहयोग। अनि त्यहाँबाट राम्रोसँग किस्ता तिर्ने, राम्रोसँग रेकर्ड नराखिकन समयमा किस्ता तिर्ने, ब्याज तिर्नेहरूलाई चाहिँ अलि प्रोत्साहनहरू गर्न पाए हुन्थ्यो, प्रोत्साहनहरू दिए हुन्थ्यो भन्ने कुरा गर्छु, त्यही हो।
मेरो नाम कृष्ण शाह हो। म देवचुली 9 मा बस्छु। मेरो व्यवसाय एसके चाइनिज फास्टफुड हो र यो फास्टफुड चाहिँ ठाडो बाटो मिलन चोकमै छ। र मैले यहाँ कारोबार गर्न लागेको पनि लगभग 9-10 वर्ष भइसक्यो। र सुरुमा मैले यो कारोबार गर्न खोज्दाखेरि मसँग पैसाको अभावै थियो र मसँग अलिअलि पैसा र म मध्य नेपाल साकसको म सदस्य पनि हो र त्यहाँबाट मैले केही पैसा लिएर मैले यो व्यवसाय सुरु गरेको हो। र व्यवसाय सुरु गरेपछि मलाई व्यवसाय ठिकै छ, अब धेरै कमाइ खोजेर भएन, आफ्नो हिसाबले ठिकै छ, फ्यामिली पालेकै छु। मलाई अब त्यस्तो विदेश यताउता जान पनि परेन र अहिलेसम्म ठिकठाकै छ, बिजनेस पनि राम्रै चलिराखेको छ। मध्य नेपालमा चाहिँ जे होस् लोन लिँदाखेरि त्यस्तो गाह्रो चाहिँ केही भएन, एकदम सरल तरिकाले नै लोन चाहिँ उपलब्ध गराइदिनु भयो र यहीँ नजिकैको भयो, नजिककोले गर्दाखेरि पनि मलाई चाहिँ एकदम ठिक लाग्यो यहाँको लोन लिने सिस्टम पनि र जे होस् ठिकै भइराखेको छ। मेरो हुन त मेरो अरू ब्याङ्कहरूमा नि एकाउन्ट छ, तर त्यहाँ चाहिँ अलि कागजी प्रक्रिया चाहिँ अलि झमेला जस्तो लाग्यो। अनि ब्याज पनि मलाई यहाँ म अरूको भन्दा मध्य नेपालको चाहिँ केही आफूलाई सुलभ नै लाग्यो। त्यसले गर्दाखेरि पनि म मध्य नेपालबाट लोन लिएर अहिले चाहिँ यो मेरो व्यवसाय सञ्चालन गरेको छु र लोन पनि ठिकै हिसाबले तिरिराखेको छु टाइम टाइममै, त्यस्तो समस्या केही छैन। के छ भने अब मेरो त्यो दैनिकी जम्मा भइराखेको छ र मलाई लोन तिर्ने बेलामा मेरो मोबाइलमा म्यासेज पनि आउँछ अनि म्यासेज आएपछि मेरो त्यो एकाउन्टबाट अटोमेटिक काटिने सिस्टम पनि छ र एकचोटि जानकारी पनि दिनुहुन्छ। ठिकै छ, त्यही मोबाइलबाटै अटोमेटिक पनि काटिन्छ। थोरैमा अब केही गर्छु भन्ने सोच छ भने त अब नेपालमै गर्न सकिन्छ।
अब धेरै नै अब कमाउँछु भन्ने सोचमा चाहिँ अब त्यो कमाउँछु भन्न चाहिँ अब यहाँ सकिँदैन। अब ठिकठाक आफ्नो फ्यामिलीसँग बसेर थोरैमा रमाउँछु भन्यो भने आफ्नै फ्यामिलीसँग बसेर व्यवसाय गर्न ठिकै छ। मैले के भन्न चाहन्छु भने जे होस् मध्य नेपालमा चाहिँ कारोबार गर्दाखेरि राम्रै हुन्छ, कारोबार गरेको ठिकै छ। र मेरो व्यवसाय गरे अनुसार चाहिँ त्यहाँबाट लोन निकाले अनुसार ठिकै जस्तो लाग्छ, ठिक पनि छ।
यहाँहरूले भर्खर हेर्नुभयो सेयर सदस्यहरूको सफलताको कथा। यी सफलताका कथा कथा मात्र होइनन्, यी त अन्य सेयर सदस्यहरूका लागि पनि प्रेरणाका स्रोतहरू हुन्। सेयर सदस्यहरूलाई हरेक दिन सेवा प्रदान गर्दै आइरहँदा सदस्यहरूले दिनुभएका राय, सल्लाह, सुझाव र अन्तर्क्रिया तथा कार्यक्रमहरूबाट प्राप्त सल्लाह र सुझावहरूलाई अनुसरण गर्दै सदस्य सेवालाई थप स्तरीय बनाउँदै लाने प्रयास गरिरहेका छौँ। संस्थाले मासिक रूपमा के काम गर्ने वार्षिक क्यालेन्डरमा नै लेखी सोही अनुसार कार्य जिम्मेवारी समेत प्रदान गर्दै आइरहेको छ। यसै सन्दर्भमा 2082 माघ महिनाको कार्ययोजना यस्तो रहेको छ। माघ महिनाको 2 गते कर्मचारीको नियमित बैठक, 6 गते सञ्चालक समितिको नियमित बैठक, 7 गतेदेखि 11 गतेभित्र सबै सेवा केन्द्रको सेवा केन्द्र व्यवस्थापन उपसमिति बैठक, माघ 12 गते परोपकार सेवा केन्द्रमा वित्तीय साक्षरता कार्यक्रम र 14 गते शुभकामना सेवा केन्द्रमा विद्यार्थी लक्षित वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने गरी मासिक कार्ययोजना तयार भएको छ। यसैगरी माघ 16 गते अर्धवार्षिक समीक्षा तथा रणनीतिक योजनाको समीक्षा देवचुली 15 प्रगति नगरमा हुने भएको छ। सदस्य सचेतना, योग, स्वस्थ आहार एवं जीवनशैली व्यवस्थापन कार्यक्रम माघको 23 गते प्राकृतिक चिकित्सालय रजहरमा सञ्चालन गर्ने कार्ययोजना बनेको छ। माघ 25 गते ऋण सदुपयोगिता तथा अनुगमन कार्यक्रम पिठौली सेवा केन्द्रमा गर्ने र 27 गते पृथ्वी सेवा केन्द्र अन्तर्गत प्रविधि साक्षरता कार्यक्रम सञ्चालन गर्ने गरी मासिक कार्ययोजना तयार भएको हो। संस्थामा आबद्ध रहेका सेयर सदस्यहरू र सरकारवालाहरूलाई संस्थाको वास्तविक अवस्था चित्रण गर्दै विविध जानकारी प्रदान गर्नका लागि प्रस्तुत यस कार्यक्रमबारे केही राय सुझावहरू भएमा madhyanepal.businessdepart@gmail.com मा पनि यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ भने संस्थागत सुझाव राख्नु परेमा यस स्क्रिनमा देखिएको क्युआर कोड मार्फत सुझावहरू राख्न सक्नुहुनेछ। हामीले प्रस्तुत गरेको यस मध्य नेपाल चौतारी सदस्यहरूको आवाज हो। सेयर सदस्यहरूको विश्वास, संस्थागत पारदर्शिता, समिति, उपसमिति र कर्मचारीहरूको समर्पणले भरिएको गाथालाई मासिक रूपमा बिसाउने चौतारी हो कार्यक्रम मध्य नेपाल चौतारी। कार्यक्रमको बारे सकारात्मक सुझाव र सल्लाहको अपेक्षासहित कार्यक्रम मध्य नेपाल चौतारी आजका लागि यति नै। आगामी श्रृङ्खलामा हाम्रो भेट फेरि पनि हुने नै छ। म उमापति भट्टराई पनि बिदा हुन्छु। यहाँहरूको समय शुभ बितोस्। धन्यवाद। नमस्कार। जय सहकारी।